इभेन्ट्सहरू गर्नु भने चाहिँ it's good र उहाँहरूले जे जे चिज गरिरहनु भएको छ त्यसको लागि चाहिँ धेरै खुसी छु।
मन परेको जुत्ता मात्र जुत्ता, न त खालि खुट्टै ठिक छ।
मेबी फर्स्ट त म हग गर्न जान्छु फर्स्टमा होइन, and I give a big kiss. Really? Yeah, that's
घर आँगन अनि दाजुभाइ दर्शन नमस्ते है सबैलाई।
कहाँ जाने, कसलाई सोध्ने, कसलाई सोध्ने।
सिन्सियर भएर देखायो भने पुग्छ क्या, फ्यान्सहरू क्रेजी भएर देखाउनै पर्छ।
It's awesome!
Hi friend, this is me Shrena Shrestha र आज चाहिँ दरबारमार्गमा चाहिँ स्ट्रिट फेस्टिभ भइरहेको छ र यही मोमेन्टमा हामी पनि यहाँ आइपुगिसकेका छौँ तपाईँहरूलाई यो सबैको बारेमा इन्फर्म गर्नका लागि। र यहाँ चाहिँ कब वेब ब्यान्डले चाहिँ आफ्नो प्रस्तुति दिँदैछन् भने यहाँ विभिन्न स्टलहरू पनि रहेका छन् र त्यसै गरी किड्सहरूको लागि विभिन्न प्लेइङ इन्स्ट्रुमेन्टहरू पनि रहेका छन् र किड्सदेखि लिएर एडल्ट र सबैजना यङ्स्टरहरू चाहिँ यहाँ एकदमै रमाइरहेको छ र यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। साथसाथै हामी अडियन्सहरूसँग पनि सोध्नेछौँ आजको फेस्टिभ कस्तो लाग्यो तपाईँहरूलाई भनेर। र सूत्र इन्टरटेनमेन्टको प्रस्तुति रहेको छ। सूत्र इन्टरटेनमेन्ट तपाईँले पनि लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। क्यामेरामा हुनुहुन्छ जलिम ब्रो र आजको फेस्टिभमा हामी सबै इन्फर्म तपाईँलाई गर्नेछौँ, तपाईँ हेर्दै रहनुहोला सूत्र इन्टरटेनमेन्ट। निश्चललाई स्वागत छ।
Thank you so much.
यो स्ट्रिट फेस्टिभको बारेमा अलिकति बताइदिनुहोस्।
अनि यो त खास यो हाम्रो जुन स्ट्रिट फेस्टिभल्सहरूले चाहिँ जस्तो कस्तो भन्छ पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने हो होइन, जब टुरिस्टहरू आउनुहुन्छ उहाँहरूले यहाँ यो इभेन्ट्सहरू भइरहन्छ भनेर चाहिँ ह्यापनिङ प्लेस रहेछ भनेर चाहिँ उहाँहरूलाई लागेर एउटा पोजिटिभ मेसेज जान्छ कि त्यसको लागि चाहिँ दरबारमार्ग जुन विकास बोर्डले गरेको छ नि त्यो चाहिँ एकदम मलाई चाहिँ खुसी लाग्छ यस्तो चिजहरू हुँदाखेरि। And it's good for our economy as well क्या। यो चिजले चाहिँ it brings out a very positive message to the world होइन। यो चिजहरू गरेर मान्छेहरूले चाहिँ विभिन्न सोसल साइट्सहरूमा आफ्नो पोस्ट गर्नुहुन्छ र I think it spreads this message that हुन्छ नि Nepal is safe to travel, Nepal is a good place and इभेन्टहरू पनि भइरहन्छ यहाँमा भन्दाखेरि it gives a good message जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, ब्यान्डहरूले मात्र प्रस्तुति दिइरहेको हुन्छ होइन, नेपाली मुभी इन्डस्ट्रीबाट पनि केही प्रस्तुति आइदिएको राम्रो जस्तो लाग्दैन हजुर?
अनि त्यो त अभियसली कस्तो भने चाहिँ हरेक फिल्डको हुन्छ, not just music पनि, किनभने हामी फिल्महरूमा पनि म्युजिकहरू राखिरहेको हुन्छ होइन, त्यो चिज पनि ठाउँमा आउँदाखेरि चाहिँ it feels good. अनि यहाँ चाहिँ धेरै जस्तो चाहिँ ब्यान्डहरू मात्र पर्फर्म भइरहन्छ, तर अब next time when I'll be performing म ब्यान्डसहित आउँछु तर मैले फिल्मकै गीतहरू गाउँछु क्या। सो त्यो वेबाट चाहिँ I think we can entertain the audience as well. And आफै पनि मलाई त खास गीत गाउनु पायो भने रमाइलो लाग्छ खास, त्यही भएर पनि हो। सो it's good के सबै सेक्टरको चाहिँ मिक्स भएर चाहिँ यसरी आइरहेको चाहिँ it's really good.
यो इभेन्टमा चाहिँ किन भएन, हाम्रो एक्टरहरूले किन पर्फर्मेन्स नदिनु?
अनि एक्टर्सहरूले पर्फर्मेन्स यो भन्दाखेरि कस्तो भने चाहिँ 3 दिन अगाडि मात्रै यो फिक्स भएको प्रोग्राम हो क्या। अनि त्यो भएको भएर चाहिँ एटलिस्ट I'm representing, मैले चाहिँ हुन्छ नि एउटा फिल्म इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेर आइरहेको छु यहाँनिर होइन। पर्फर्मेन्सको लागि चाहिँ 3 दिनले डान्सर्सहरूले चाहिँ पर्फर्म गर्न सक्नुहुन्न क्या, त्यो टाइम नै पुग्दैन क्या। इभन ब्यान्डलाई पनि पर्फर्म गर्न चाहिँ पर्फर्म गरिरहेको ब्यान्डहरूलाई मात्र सजिलो हुन्छ क्या, नत्र एकैचोटि आएर गर्न अप्ठ्यारो हुन्छ क्या। त्यो भएको भएर एकदम हतारमा भएको छ, थोरै मात्र आर्टिस्टहरू हुनुहुन्छ, सो त्यही भएर पनि होला क्या। अर्कोचोटि अझ अर्गनाइज बेटर वेबाट चाहिँ भयो भने अझ राम्रो हुन्छ। अगाडितिर त धेरै जस्तो चाहिँ भइरहेको हुन्थ्यो, योचोटि मात्र अलिकति हतार हतारमा भएको छ क्या।
दरबारमार्ग विकास बोर्डलाई भन्नुपर्दा के भन्नुहुन्छ?
अनि उहाँहरूलाई चाहिँ अब जे जे चिज गरिरहनु भएको छ राम्रै हिसाबले हो भइरहेछ सबै चिजहरू, अनि म्यानेजमेन्टहरू राम्रो भइरहेछ। अनि दरबारमार्ग मात्र होइन कि लाइक सम्पूर्ण नेपालको ठाउँहरूमा पनि हुन्छ नि लाइक यस्तो इभेन्ट्सहरू अनि पर्यटनलाई प्रवर्धन गर्ने र इभन व्यवसायलाई पनि राम्रो, किनभने लोकल व्यवसायहरू फस्टाउनु पऱ्यो क्या, त्यसको लागि इभेन्ट्सहरू गर्नु भने चाहिँ it's good र उहाँहरूले जे जे चिज गरिरहनु भएको छ त्यसको लागि चाहिँ धेरै खुसी छु। अझ अझ राम्रो कामहरू गर्दै जानु भन्ने चाहिँ मेरो शुभकामना हो खास।
सूत्रबाट अडियन्सहरूलाई मेसेज?
अब आजसम्म जसरी सपोर्ट गरिदिनु भएको छैन, thank you so much. र म चाहिँ आफ्नो कामले प्रुभ गर्न खोज्ने हो, I keep on trying my best. तपाईँहरू पनि सपोर्ट जसरी गरिदिनु भएको छ त्यसको लागि चाहिँ really thankful.
Hello everyone, hi, कस्तो भइरहेछ प्रोग्राम? तपाईँलाई सोध्छ है, तपाईँको नाम?
हजुर।
तपाईँको नाम?
प्रार्थना।
ए, कहिले कतिखेर आउनुभएको?
अघि भयो, 1 घन्टा भयो होला।
ए, कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
ए, कुन चाहिँ ब्यान्डको चाहिँ तपाईँलाई गीत मन पर्यो?
कुन चाहिँ ब्यान्ड? कबवेब।
कबवेब। कुन सङ?
कुन सङ? कुन सङ?
कुन सङ? कुन सङ राम्रो लाग्यो? कबवेबको कुन सङ राम्रो लाग्यो?
Mercedes Benz.
गीत गाउन सक्नुहुन्छ सबैले?
गीत गाउनै पर्ने।
तिमीलाई मैले देखेको हिजो राति सपनीमा।
को कोसँग आउनु भएको?
हजुर,
कोसँग आउनु भएको तपाईँ?
same, we are in the same group. हजुर,
यहाँ गर्लफ्रेन्ड पनि छ हो?
girlfriend,
छैन?
friend circle, friend circle
Friend circle. ए अहिले पुरा डान्स गरिरहनु भएको।
मजाले।
डिजे भइरहेछ नि होइन?
हजुर,
डिजे भइरहेछ नि, कस्तो लागिरहेछ?
फ्यान्टास्टिक। सायद मैले दरबार मार्गमा दुईचोटि आयो होला, त्यसको फर्स्ट डिजे सेसनै अहिले देखिरहेको छु मैले।
Excuse me girls, hello.
एकदमै
तपाईँको नाम?
बिताशमा गुरुङ।
क्या ब्युटिफुल।
Thank you.
अनि नेपाली मुभीहरू हेर्नुहुन्छ?
त्यस्तो हेर्दिनँ, अलिअलि
हेर्नुहुन्न?
साह्रो हेर्दिनँ अलिकति। त्यही साम्राज्ञ राईको चाहिँ हेर्छु।
तपाईँ उहाँ छ नि नेपाली मुभीको आना हुनुहुन्छ नि एक्टर, उहाँ जस्तो देखिनुहुन्छ हो कि होइन?
Thank you.
एउटा गीत आउँछ मुभीको,
कुन मुभीको?
जुन मुभीको गाउँदा नि।
ड्रिमको गाइदे, ड्रिमको। तपाईँले एना नै भन्नुभयो होइन, म उहाँकै गीत गाउँछु एउटा, उहाँको फिल्मको थियो अरे जेरीको। चाहन्छु म तिमीलाई, तिम्रो जिन्दगी सधैँ जिउ, चाहन्छु तिमीसँग मेरो जीवनको सधैँभरि जिउ। Thank you.
Thank you so much. र हाम्रो यहाँ एकजना चाहिँ ब्युटिफुल गर्ल हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्दैछौँ। Welcome.
Thank you.
कस्तो लागिरहेछ प्रोग्राम?
एकदम एकदम सोचेको भन्दा नि रमाइलो होइन, सोचेको थिएन हामी यति धेरै फन गर्छ। It's my first time यहाँ चाहिँ, तर एकदमै रमाइलो भयो।
कोसँग आउनु भएको?
हामीलाई चाहिँ हाम्रो टिचरले इन्फर्म गर्नुभएको थियो यस्टरडे नाइट, यहाँ यस्तो हुँदैछ है, स्ट्रिट फुड फेस्टिभल हुँदैछ, तिमीहरू पनि जान्छौ? यहाँ नजाने के हुन्छ र जस्तो लाग्यो। लट्स अफ फन, एकदमै रमाइलो भइरहेछ।
कोसँग आउनु भएको?
हामी हाम्रो फ्रेन्ड्सहरू अनि छौँ तिन चारजना गर्ल्स फ्रेन्ड,
गर्ल्स मात्रै कि बिबिएफ पनि हो?
जस्ट गर्ल फ्रेन्ड्सहरू, बोय फ्रेन्ड कहिले पनि छैन।
अनि कप यहाँ प्रस्तुति दिएको थियो नि होइन, कस्तो लाग्यो?
एकदमै म आएँ, यो गीत स्टार्ट भएदेखि नाच्न थालेँ, I can't stop के, मेरो खुट्टा हुन्छ नि एक ठाउँमा बसेको छैन, अब जस्ट डान्सिङ डान्सिङ डान्सिङ, त्यति धेरै रमाइलो भइरहेछ।
अब उहाँको लागि कुनै गीत गाइदिनुहुन्छ?
गीत I can't sing a song किनकि मेरो स्वर एकदमै नराम्रो छ। सो
नेपाली मुभीहरू कतिको हेर्नु?
नेपाली मुभी लास्ट टाइम हेरेको शत्रु गते, शत्रु गते हेरेर हेरिन्छ अलिअलि।
टाइम भएको बेलामा अफिस क्लास गर्दा भ्याइँदैन त्यो
त्यसको डायलग अलिकति एउटा सानो डायलग के याद छ?
डाइलग। ओके, आफ्नो घर पनि बनाएन अर्काको घर पनि बनाउन दिएन गुन्डा टाइपको थियो नि प्रियङ्का कार्कीले दिपकलाई भन्ने त्यो वाला चाहिँ याद छ मलाई।
Thank you. तपाईँको नाम?
Reshmi Raut.
Thank you Reshmiji. Hello guys, कतिखेर आउनुभएको?
Hello. हजुर, हामी
कतिखेर आउनुभएको?
भर्खरै 1-2 घन्टा भयो।
1-2 घन्टा भयो।
एक दुई घन्टा ठिक
कतिको इन्जोय गरेर?
भइरहेछ।
भइरहेछ, जस बल्ल त आउँदैछ, अब गरिन्छ। हजुर।
अनि कुन ब्यान्डले प्रस्तुति दिएको राम्रो लाग्यो?
हजुर,
कुन ब्यान्डले प्रस्तुति दिएको राम्रो लाग्यो?
अहिले भएको छैन, कौबोयको हल्का भएको थियो होइन, अब हुन्छ होला सायद। अहिले भर्खर स्टार्टिङ भइरहेछ, अब हेर्दै जाउँ कस्तो हुन्छ।
डान्स पनि गर्नुहुन्छ?
डान्स हल्का फुल्का
हल्का गर्दै हेर्दै गरेर दुईजना मात्रै आउनु भएको हो?
होइन, हल्का फुल्का गरिन्छ। होइन, साथी छ एकजना।
केटी साथी?
छैन, केटाहरू मात्र हो।
गर्लफ्रेन्ड हो कि
होइन, छैन, होइन।
गीत गाउनुहुन्छ?
गीत खासै होइन, गाइन्छ अलिअलि।
गाइँदैन। नेत्र अधिकारी।
गाउनुहुन्न गीतहरू?
गाइँदैन।
नेपाली मुभीहरू कतिको हेर्नुहुन्छ?
खासै हेरिन्न।
कुनै गीत आउँछ नेपाली मुभीको? कुनै पनि आउँदैन? ए क्या झुर भयो नि त।
गीत त आउँछ तर गाउन सक्दिनँ है। नै।
क्यारिकेचर?
हजुर, क्यारिकेचर पनि गरिँदैन।
क्यारिकेचर?
होइन, बाथरुम सिङ्गर मात्र होइन आफू।
बाथरुम सिङ्गर भए पनि आफ्नो अब कबोय ब्यान्डले चाहिँ यहाँ प्रस्तुति दिइरहेको हो, उहाँहरूको लागि थोरै
होइन, यस्तो हो के देखाउन मन लाग्दैन, त्यही हो।
कस्तो हो नि आफ्नो प्रस्तुति देखाउनु मन नलाग्ने?
हजुर,
कस्तो आफ्नो प्रस्तुति नदेखाउने? दुवैजनाले थोरै गाइदिनुहोस् न है।
ओके, एउटा गीत गाउँछु है त। फुल हो कि जुन तिमी कहाँ सजाइराख्ने, आँखाभित्र राख्ने हो कि छातीभित्र राख्ने। लिरिक्स अलिक प्रब्लम छ।
Thank you. Hello everyone,
Hello.
तपाईँहरूको नाम?
मेरो नाम आशिष।
Saroj.
विवेक।
कस्तो भइरहेछ फेस्टिभ?
It's awesome!
रमाइलो भइरहेछ एकदमै। एकदम मजा भइरहेछ।
रमाइलो भइरहेछ? अनि कबोइज ब्यान्डले अघि प्रस्तुति दिएको थियो नि होइन?
Cobweb अझ आउन बाँकी नै छ। We are waiting for Cobweb.
Okay, अनि को कस्तो गीतहरू हेर्नु मन लाग्छ?
Obviously rock and roll.
Rocking song.
Festival.
कस्तो खालको रक गीत? रक गीत एन्ड नितेश जङकुमार।
वा ल, एउटा रक गीत गाउने है तिनजनाले।
No, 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 no.
गाउनुपर्छ कि?
होइन, we are not artists, they are artists नि त।
ल, अनि आफै प्र्याक्टिस गर्ने नि त।
It's okay.
ल, एउटा त जे भए पनि गर्नुपर्छ। Come on boy.
कुन गाउने त? सायद तिमी भेटेको भए गुमाउन लान्थे तिमीलाई मर्सिडेस बेन्जमा।
Thank you so much.
Thank you so much.
अनि गर्लफ्रेन्ड छैन?
Searching for someone, maybe she is out here somewhere.
खोइ त बोलाउनु न त।
बोलाउन चाहिँ होइन, खोज्न चाहिँ जानुपर्छ।
ए, अहिलेसम्म भेटेको छैन?
भेटेको छैन, स्टिल सर्चिङ। अब हुन्छ कि यो इन्टरभ्यू पछि केही हुन्छ कि?
यो इन्टरभ्यू पछि गर्लफ्रेन्ड बोयफ्रेन्ड भेट्ने?
हजुर?
यो इन्टरभ्यू पछि डेटिङ हो?
मेबी.
तपाईँको?
छैन छैन।
गर्लफ्रेन्ड छैन? झुकाउनु भएको त होइन?
हजुर, एकदम सत्य बोले।
झुकाउनु भएको त होइन? ल ठिकै छ। गर्लफ्रेन्डको कुन बानी राम्रो लाग्छ?
Obviously beautiful one, maybe बानी भन्दा पनि।
ब्युटिफुल भए पुग्छ?
Yeah, searching for beautiful one.
पछि जे भयो नि भयो।
भयो, it will be over. म सम्झाइहाल्छु नि बाँकी फर्दर फ्युचरको कुरा त। के छ र?
Okay, thank you. तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड छैन।
स्योर हो?
स्योर।
केटाहरू गर्लफ्रेन्ड छ कि छैन भाइ?
उहाँको छ।
स्योर हो?
हजुर?
स्योर हो?
हजुर, स्योर, 100% स्योर।
अनि कस्तो खालको गर्लफ्रेन्ड बनाउनु मन लाग्छ?
होइन, कस्तो खालको भन्नाले अब जस्तो भयो नि चलेका, अब हुन्छ नि,
जस्तो भए नि हुन्छ,
जस्तो भयो नि हुन्छ। हल्का म्युजिकलाई चाहिँ एकदम मन पराउनु पर्यो क्या।
ब्युटिफुल हुनु पऱ्यो। ए
म्युजिकलाई चाहिँ मन पराउनु पर्यो, म्युजिकलाई चाहिँ मन पराउनु पर्यो, अरू भनेको त त्यस्तै हो नि।
कस्तो रे? म्युजिकलाई मन पराउनु भए हुन्छ। अनि खोइ त अनि एउटा गीत गाएको।
होइन गीत चाहिँ होइन।
Welcome.
Thank you.
तपाईँको नाम?
मेरो सन्तोष शर्मा। सन्तोष शर्मा।
कति इन्जोय गरिरहनु भएको छ?
रमाइलो लागिरहेछ।
एक्लै आउनुभएको कि
होइन होइन, भाइहरू छ, बहिनीहरू छ, बुढी छ, सबजना छ।
गर्लफ्रेन्ड त होइन नि?
हजुर, होइन, बुढी नै छ, बुढी छ, बहिनी बुढी सबजना आएर ऊ त्यहाँ बसिरहेको छ।
बहिनीहरूसँग आउनुभएको? ए खोइ त बुढी, अनि बोलाउनु पर्दैन त?
भाइहरूसँग कुरा गर्दै थिएँ।
होइन कपाल कुरा गर्न चाहन्छु म।
अनि ठिकै छ,
होइन बोलाउनु न उहाँलाई, यस्तो यहाँ मुख भयो नि त,
अनि ठिक छ, ठिक छ, अनि ठिक छ।
नबोलाउने हो?
उनीहरू त्यहाँ इन्जोय गरिरहेछ। I don't want disturb them के।
के हुन्छ त, कपाल कुरा गरौँ न, कपाल कुरा गरौँ न।
हजुर, होइन होइन, ठिकै छ।
ठिकै छ है। कस्तो गीतहरू मन पर्छ?
मलाई त म त मेटल फ्यान हो होइन, तर अहिले चाहिँ म जस्तो जनरको गीतहरू पनि सुन्छु। पहिला चाहिँ म स्कुल लाइफमा, कलेजमा चाहिँ मेटल गीत सुन्थेँ लगभग।
बुढीले कस्तो खालको गीत मन पराउँछ?
उसले चाहिँ यस्तै अहिले जस्तो ट्रेन्डमा चल्छ नि त्यस्तो गीतहरू।
एउटा सङ तपाईँको वाइफको लागि
म रियली मुडमा छैन अहिले म गाउन, म त गीत सुन्नु मात्रै मुडमा छु कि अहिले।
प्लिज।
अहिले नगाउँ।
नेपाली मुभी कतिको हेर्नुहुन्छ?
नेपाली मुभी त कुनै कुनै अब जस्तो अलि चलेको मुभीहरू मात्रै हेर्छ, त्यसरी हेर्दैन।
त्यस्तो धेरै हेर्नु। लास्ट डाइलग, एउटा डायलग याद छ?
लास्ट अहिलेसम्म नेपाली फिल्महरू जति हुन्छ नि त्यो एक्सपेक्ट गरेर यस्तो होला भनेर एउटा कन्सेप्ट राखेर हलमा गयो नि, त्यो पाएन कि, त्यही भएर त्यस्तो हेर्नु जाँदैन।
अहिलेसम्म हेर्नु भएको छैन?
हेर्न त हेरेछ।
ल thank you so much, enjoy गर्नु होला है त।
Yo, and I'm sure कतिजनाले पहिला लाइभ पनि हेर्नु भएको थियो भने कतिजनाले हेर्नु भएको थिएन होला। So this is an opportunity for a lot of people who hasn't watched a live. So should we reveal the name? Should we reveal the artist?
Can we ask the audience to guess, Srijal?
हजुर हजुर, यताबाट सही सही जवाब दिए जस्तो लाग्यो। के अरे
This side, can you make some noise for our next artist?
अलिक सुनेन। Okay, this side, this side, this side. Let it, को रे?
Come on, my side, make some noise for our next artist.
Okay, so let's come together.
Okay. All right, without further delay, let's welcome the very beautiful, talented, young, and the heartthrob of many, Trisha Gurung.
Hi everyone. I hope you guys are having fun. Happy New Year सबैलाई। नयाँ वर्षको शुभकामना। I hope you guys are having fun. So I'll be singing a few songs for you all. So yeah.
नाम ए, कस्तो लागिरहेछ आजको फेस्टिभ?
सुप्रिना।
हजुर, रमाइलो, एक्साइटिङ।
कस्तो लागिरहेछ आजको रोटी फेस्टिभ? रमाइलो, एक्साइटिङ। मेन चाहिँ कुन डिजे?
हजुर,
मेन चाहिँ कुन डिजे? तपाईँलाई?
नलेज छैन डिजेहरूको चाहिँ, फुड फेस्ट भएर भनेर आएको हो क्या। त्यही भएर नर्न
तपाईँहरू दुईजना मात्रै आउनुभएको?
नै फ्यामिलीसँग।
फ्यामिलीसँग आएको।
फ्यामिली नै? मम्मी ड्याडी सबैजना कहाँ हुनुहुन्छ?
मम्मी उता जानुभएको छ एकछिन।
ए ठिकै छ। नेपाली मुभीहरू हेर्नुहुन्छ
त्यस्तो हेर्दैनौँ।
तपाईँले?
समटाइम
कुन मुभी हेर्नुभयो लास्ट?
लास्ट हामीले कुन हेरेको थियो?
शत्रु गते।
शत्रु गते। त्यसको के मन पर्यो?
त्यस्तै लुङ्गीहरू उडेको जस्तो सिन्सहरू।
Kind of funny.
Fine.
त्यो मन पर्यो। एउटा गीत गाउन सक्नुहुन्छ
कस्तो लाइक जुन पनि
तपाईँको मनपर्ने सिङ्गरको लागि?
हामीलाई विपुल छेत्री मनपर्छ।
ल ल, उहाँको लागि ल।
पानी पर्यो सर छाना बज्यो गरेर त्यति हो।
त्यति मात्रै हो? अरूले त क्या रोएर गर्छ नि त, आफ्नो सिङ्गरलाई कति रोएर कति खुसी बनाउँछ नि, त्यस्तो क्रेजी हुनुहुन्न,
हजुर,
No, sincere भएर देखायो भने पुग्छ क्या फ्यान्सहरू, क्रेजी भएर देखाउनै पर्दैन।
मन पर्दैन। Thank you.
Hello, मेरो कविन्द्र श्रेष्ठ।
हजुरको नाम? हजुरको नाम?
राज मानन्धर।
आजको यो फेस्टिभ कतिको इन्जोय गरिरहनु भएको
भेरी एकदम रमाइलो गरिरहेको छ हामीले।
तपाईँले?
एकदम हामी अघिदेखि बसिरहेछौँ अनि यहाँ अलिक क्राउडहरू अलि बढ्दै आएछ बिस्तारी, त्यहीमा इन्जोय गर्दैछु।
बिस्तारै आउँछ, जति साँझ आउँछ त्यति माहौल बढ्दै आउँछ, रमाइलो हुँदै जान्छ होइन।
म्युजिक हुँदैछ अब प्लिज है, अब जस राम्रै हुन्छ होला।
अहिलेसम्म कुन कुन म्युजिकहरू राम्रो लागिरहेको छ तपाईँलाई? डिजे मात्रै कि अरू पनि?
होइन म्युजिक त अब अघि के कसको थियो, एउटा लाइभ ब्यान्ड थियो नि,
स्टार्ट भएको छैन, अब स्टार्ट हुँदैछ बल्ल, डिजे भइरहेको छैन, अब लाइभ म्युजिकहरू हुँदै बाँकी छ अब।
दुईजना मात्रै आउनुभएको?
या हामी दुईजना मात्रै,
फ्रेन्ड हो तपाईँहरू?
आउँदैछ।
हामी एकदम मिल्ने साथी, अरू साथीहरू पनि आउँदैछ।
अनि कस्तो सङहरू मनपर्छ
मलाई सफ्ट र रक एन्ड रोल सफ्टहरू मनपर्छ मलाई।
तपाईँलाई?
सुन्न चाहिँ सफ्टहरू, डान्स गर्न चाहिँ अब ट्रान्सहरू।
त्यस्तै मनपर्छ? एउटा गीत गाउन सक्नुहुन्छ हाम्रो लागि?
कुन सङ?
Think oh is the singer.
होइन, no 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 no, कुन सङ?
Wow, singer
कुन?
डाँडैमा मेला लागेछ।
नो नो नो, म नेपाली सङहरू गाउँछु, मन पराउँछु है, इङ्ग्लिस सङहरू सुन्छु। अब कस्तो सङहरू अब सुन्ने भने?
जस्तो सङ भए पनि हुन्छ तपाईँलाई मनपर्ने।
ए म चाहिँ ओम दाईको गीत गाइदिएँ एउटा है, एउटा गीत गाएँ, एउटा चाहिँ प्रोग्राम अस्ति टोकियोमा पनि एउटा प्रोग्राम भएको थियो, म गाइदिएँ।
अहिले ओम दाईको लागि हामीले लास्ट टुरिकेलमा पनि भएको थियो होइन।
म मन तामाल जिरहेको एउटा जीवन, मासै आसमा अल्झिरहेको एउटा जीवन भनेर।
Thank you so much. Married हो कि अनम्यारिड हो तपाईँहरू दुईजना?
रमाइलो, thank you.
You are married please, married,
Unmarried हो?
Married हो?
अनि खोइ त वाइफ
ए सब म्यारिड
they are busy.
Busy हो कि छोडेर आउनु भएको?
होइन, छोडेर आयो भन्नु पर्यो होइन?
होइन यो दरबारमार्ग फेस्टिभलको लागि चाहिँ छोडेर आइयो।
ए भनेपछि यहाँनिर यसो लाइन हो कि के हो? लाइन मार्ने हो क्या?
ओ नो नो, त्यस्तो होइन, जस्ट इन्जोइङ ह्याभिङ फन।
चान्स पनि मार्दै हुनु,
हामी साथीहरू रमाइलो गरेर आएको, स्टेट फेस्टिभलहरू रमाइलो गरौँ भनेर।
त्यो मात्रै हो।
अब
तपाईँ पनि एउटा गीत गाइदिनुहोस् न हाम्रो लागि।
होइन सेम सेम एउटै हो। कहाँ जाने, कसलाई सोध्ने, कसलाई सोध्ने। Thank you.
Next time कस्तो यस्तो इभेन्टहरू कस्तो आओस् जस्तो लाग्छ?
ठिक छ, यतिको राम्रै हो नि, धेरै राम्रो छ स्टेट फेस्टिभल होइन, तर अलिकति म्यानेजमेन्ट अझ राम्रो गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब यही हो
एकदम अलिक क्राउड कम जस्तो लाग्यो योपालि, पहिलाको पालि भन्दा।
होइन, अब बिस्तारै नो नो नो, अहिले बिस्तारै बिस्तारै माहौल बन्छ, क्राउडको लागि बिस्तारै बन्छ।
4 बजिसक्यो
Party Nepal. So guys, don't forget to shop, don't forget to eat, and don't forget to listen to the good music, and also don't forget to dance.
Yes, of course, the Durbar Marg Street Festival is all about music, fun, food, and of course shopping, because since we are surrounded by amazing stores here, We have amazing discounts for you guys as a Durbar Marg Street Festival भएको हुनाले केही special.
Definitely.
So I hope you will be purchasing it when it's on stand.
Yep, and Party Nepal is doing the event almost after 3 years. I think last event was also Street Festival at the Party Nepal. So after that, I think they're also doing this event after 3 years. So and I'm sure you guys are having a good, good, good time. होइन त? So रमाइलो भइरहेको छ कि छैन?
Yeah, Srijan, I think हामी धेरै बोलेर I think हाम्रो अडियन्सहरू अलिकति बोर्ड हुनुभयो जस्तो छ हो। Okay, so let's do something really entertaining. I try to do it mostly when I'm on events, you know. Let's make a wave. So I'll be starting like this. म यसरी गर्दै गर्छु, तपाईँहरूले हात उठाउँदै जानु होला, alright? So when we reach to this point, यहाँको टिम, यहाँको साथीहरूले हात उठाइदिनु पर्ने हुन्छ। So are you guys ready? अलिकति अझै हल्ला गर्नु पर्यो। Are you guys? Alright. So let's give it a first shot. हामी तिनचोटि ट्राई गर्नेछौँ। फर्स्ट सट गरौँ है त। From here. Come on, raise your hands. Come on, raise your hands, raise your hands, raise your hands. Not bad, not bad.
सँगै बोलाउने हो त कबवेबलाई, सँगै सँगै बोलाऊँ है त। Okay, let's start with the words. You guys say, हामी एक एक लेटर भन्दै जान्छौँ, हामीसँग रिपिट गर्नु होला है त।
All right.
Okay.
Let's have Cobweb on stage. C
O W.
All right. That was a small mistake by Srijal. Sorry. Come on, let's do it again. C O P W E B. Cobweb live here on the Let's have the legends on stage.
All right, come on, come on, let's make some noise for Cobweb. Cobweb! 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 Come on, louder, louder, louder! Come on, Cobweb! Cobweb! सँगै, सँगै, सँगै।
तपाईँको नाम?
कुमार।
तपाईँको नाम?
दीपक।
तपाईँको नाम?
पूजन।
कृष्ण।
सरोज।
अंकित।
आनन्द।
कस्तो लागिरहेछ आजको यस रोड फेस्टिभल?
रमाइलो भइरहेछ।
फ्यान्टास्टिक, ब्युटिफुल।
अमेजिङ, एकदम राम्रो छ।
एकदम रमाइलो।
नेक्स्ट टाइम कस्तो आओस् जस्तो लागिरहेछ? आज चाहिँ के कमी, के चाहिँ राम्रो?
No, attempt is nice. It's happening after 2-3 years of gap. So next year we expect to have more participants in terms of the visitors and in terms of the food outlets and all.
तपाईँ भन्नु।
हजुर, यो चाहिँ अलिकति maybe time of the year incorrect हो कि वैशाखमा अब अलिकति गर्मी पनि छ, सो अलिक प्लेजेन्ट वेदर भएको बेला हुँदाखेरि अझै रमाइलो हुन्थ्यो होला।
विन्टरमा?
Winter yeah, winter autumn some स्प्रिङतिर।
ल, आजको प्रोग्राम कस्तो लागिरहेछ?
रमाइलो छ।
तपाईँलाई?
मलाई इन्जोइङ।
ल, कस्तो खालको चाहिँ पर्फर्मेन्सहरू होस् जस्तो लागिरहेछ?
त्यहाँ मैले देखाएको थिएँ अघि लाखेहरू यस्तो देखाएको होइन, त्यो पनि आइरहेछ, अब त्यसलाई नै कन्टिन्यू गर्दा राम्रो।
ओभरअल सबै राम्रो छ
सो फार।
तपाईँलाई कस्तो लागिरहेछ आजको प्रोग्राम?
सबै राम्रै छ। अब अलिकति सेनिटेसनमा चाहिँ ध्यान दिएको भए राम्रो हुन्थ्यो। अब समर छ, फुडहरू बाहिर यत्तिकै यो भइरहेछ, अलिकति हाइजेनिक हुँदैन यस्तै।
के हो फुड चाहिँ यसरी अलिकति हेल्दी नहुने टाइपको, धुलोहरू पस्ने त्यस्तो टाइपको?
किन भ्याक्युम गरेको छ नि यो प्लेसमा होइन, धुलोहरू देखिन्छ अनि गर्मी पनि छ नि त्यही।
त्यो सफा गरेर चाहिँ अलि मेन्टेन गरेको भए राम्रो।
त्यही हो।
कस्तो खालको गीत मनपर्छ यहाँ?
देखिए, मुझे तो कुछ पता नहीं है, मैं इंडिया से हूँ, फर्स्ट टाइम है इधर, मुझे इसका कुछ पता नहीं है यहाँ का, अभी फर्स्ट टाइम है अभी।
कैसा लग रहा है?
अच्छा लग रहा है मुझे।
नेपाली ब्रान्डहरू कुनै थाहा छ?
जी नहीं, मुझे अभी नहीं, फर्स्ट टाइम है मेरा, मुझे कुछ पता नहीं आएगा उसके बारे में।
नेपाली सङ गाउन आउँछ?
नहीं, सुनता हूँ थोड़ा कभी कभी।
कुन कुन सङ आउँछ?
आता तो नहीं है, सुनता हूँ, अब समझता नहीं हूँ मैं, अब हिंदी आता है नहीं समझ पाता हूँ, इसलिए हिंदी।
ट्राई गर्नु भएको छैन?
नो।
Thank you.
Exactly.
अन्नपूर्णको खाना चाहिँ एकदमै मन पर्यो। Beautiful food, nice service, hygiene, quality. I think they are doing very good. Would you like to go and try?
कहाँदेखि आउनुभएको?
म बानेश्वर।
बानेश्वरबाट। रमाइलो भइरहेछ।
एकदम।
म्यारिड कि अनम्यारिड?
म म्यारिड।
हाफ हाफ म्यारिड भन्दै फुल म्यारिड हो।
होइन, फुल म्यारिड।
अनि वाइफ खोइ त?
वाइफ चाहिँ बाहिर गएको छ, फरेन ट्रिप।
हो?
He says so, so he must be right. Because I trust him.
हो?
न एक्चुली म
होइन, उहाँको बाइक।
झुट बोल्नु भयो उहाँले?
होइन, एक्चुली दाइ हो नि, हो, किनभने मलाई ढाँट्नुहुन्न।
मलाई लागिरहेको छ है, उहाँले झुट बोल्नुहुन्न ल। उहाँको बारेमा भनिदिनु त, उहाँको वाइफ बाहिर गयो कि
फर्स्ट टाइम भेट भएको यहाँ।
केही थाहा छैन?
मलाई थाहा छ, इनोसेन्ट।
ल ठिकै छ।
तपाईँले एकदम पछाडिको वाइफ सोध्नुभयो, बरु यो लाइफ चाहिँ सोध्नु न कस्तो छ के छ भन्ने।
लाइफ र वाइफ हामी दुइटै एउटै एकैचोटि सोध्ने हो क्या त। अनि तपाईँ?
I am happily married.
Married हो?
Yeah.
अनि wife?
She is at home. She doesn't want to come over here.
किन?
She's not feeling well, so.
त्यही साँच्ची हो?
She's not feeling, I cannot lie on that.
You can call her.
उहाँ हाँस्नु भयो।
हजुर?
डाउट लाग्यो?
No, I cannot say like him that his wife is gone out because my wife is in the house. So if I say my wife is out, so she will ask me who has gone out.
अनि वाइफको के राम्रो लाग्छ?
Sorry?
वाइफको के हेबिट राम्रो लाग्छ?
She's cool. I enjoy over here. She stays home. She's cool.
उहाँ त भाग्नु भएको।
मैले तपाईँलाई सेफलाई बोलाएको छु होइन?
होइन, तपाईँको बारेमा कुरा गरौँ।
मेरो बारेमा भन्नुहोस् त। He is the man. He is the man for this entire thing. होइन, मैले उहाँकै बारेमा चाहिँ भनेको अघि नै जुन छ नि फुडको राम्रो बनाएको छ भनेर। तर I think
Welcome sir.
Good evening. It's really good over here, and probably now we think we might be more busier 5 to 7, that is what. So our counter can become more busier, we enjoy with more money. Okay, thank you.
Well, thank you sir. Tell me about this concert.
It's good, it's good. I mean, probably let us see now if I can enjoy with the people over there, because now I'm in the uniform.
Okay, thank you sir. Hello.
Hello.
तपाईँको नाम?
मेरो नाम रोजी राई।
तपाईँको नाम?
मेरो आरती।
तपाईँको नाम?
रन्जु राई।
कस्तो लागिरहेछ आजको यो फेस्टिभल?
कस्तो भन्ने, रमाइलो लागिरहेछ।
तपाईँलाई?
एकदमै रमाइलो लागिरहेछ।
अनि तपाईँलाई?
Same same as a whole.
अनि डिजे भइरहेको थियो होइन, डिजे सङहरू बजिरहेको थियो, नाच्नु भएन?
त्यतिखेर चाहिँ नाचेन किनभने हामी ठ्याक्क बाहिर गएको थियो, अब एकछिनमा नाच्ने।
अहिले एकछिनमा स्टार्ट।
अब एकछिनमा।
कतिको डान्स गर्नुहुन्छ?
थोरै थोरै।
दुईजना ऊ भनेको अलिक उयो अक्वर्ड हो डान्स लाइक त्यस्तो उयो होइन।
उहाँ चाहिँ सिङ्गर बन्ने हो क्या हो?
म त्यस्तो पनि होइन।
गीत गाउन मनपर्छ? Bathroom singer?
Maybe.
अनि साथीहरू तिनजना मात्रै हो?
आउँदैछ उनीहरू।
आउँदै हुनुहुन्छ। अनि boyfriend?
Boyfriend, actually I'm married.
अनि हस्बेन्ड?
हस्बेन्ड अहिले घरमै हुनुहुन्छ।
घरमा किन सँगै नआउनु?
किनभने उहाँ आउट अफ भ्याली हुनुहुन्छ।
अनि तपाईँ? तपाईँ म्यारिड कि अनम्यारिड?
Unmarried, single.
Unmarried हो?
Ready to mingle.
Not really.
हो?
होइन।
कस्तो खालको बोयफ्रेन्ड होस् जस्तो लाग्छ?
खोइ त्यस्तो त कहिले सोचेको छैन।
त्यो चाहिँ सोचिरहेको हुन्छ है सबैले, त्यो मलाई पनि थाहा भएको कुरा।
जेन्टलम्यान टाइपकै चाहिँ अलिक तैँले पनि त्यही राम्रो रहेछ भनेर अलिक जेन्टल टाइपकै।
जेन्टलम्यान मिन्स?
खोइ त्यस्तो खासै थाहा छैन, नर्मल। अब कस्तो भन्नु, त्यो सोचेको छैन, अब खै अब भविष्य थाहा हुन्छ।
म उहाँलाई सोध्छु है, उहाँ अलि लजाउनु भयो जस्तो लाग्यो है। तपाईँको बोयफ्रेन्ड छ कि छैन?
नो।
छैन?
I'm single.
साँच्ची हो?
एकदमै साँच्चै।
कस्तो खालको बोयफ्रेन्ड होस् जस्तो?
खै सोचेको छैन।
त्यस्तो हुँदैन ल, म पनि गरौँ, मैले पनि सोचिरहेको छु क्या।
त्यस्तो के, I'm not ready to mingle के, त्यही भएर त्यस्तो केही सोचेको छैन।
होइन, केही त सोच्नु होला नि, यस्तो केटा भेट्छ वाउ भन्ने जस्तो लाग्दैन?
वाउ।
अलिक कुल टाइपको केटाहरू चाहिँ वाउ लाग्छ।
आज यहाँ कतिजना वाउ जस्तो लाग्यो
देखिरहेको छु अलिअलि।
तपाईँलाई?
अलिअलि देखिरहेको छु।
अलि कतिजना जति वाउ जस्तो भयो?
त्यसै त होइन, अब सबै राम्रो लागिरहेको छ।
सबै राम्रो लाग्यो।
खै त्यस्तै नोटिस गरेको छैन, अब यता हेर्दा ओर्दा होइन अलि त
अघि केटाहरूले भन्दा थियो कि ब्युटिफुल केटीहरू मात्रै मनपर्छ भनेर, केटा मेन केटीहरूले चाहिँ हेबिट हेर्छ नि होइन, कस्तो हेबिट भएको होस् जस्तो लाग्छ
एकदम नेचर राम्रो हुनु पऱ्यो होइन, काइन्ड हुनु पऱ्यो, अलिकति त्यो म उसको हार्ट चाहिँ राम्रो हुनु पऱ्यो, त्यही हो।
तपाईँलाई?
हजुर,
कस्तो खालको चाहिँ हेबिट भएको केटाहरू राम्रो लाग्छ?
मलाई एकदम डिसेन्ट, अन्डरस्ट्यान्डिङ त्यस्तै।
अनि टल हुनुपर्छ कि पर्दैन?
टल त आफू टल छुइनँ, ठिकै हुन्छ, त्यस्तो टल चाहिँदैन।
चल्छ चल्छ।
हजुर,
तपाईँलाई
अल्गे त अल्गै हुनुपर्छ, आफू सानो भयो भने।
कति फिट?
त्यस्तो थाहा छैन, तर अलिक 5'8" पनि माथि 5'8"
हाम्रो असिम ब्रो जत्रो भयो हुन्छ,
हुन्छ, अल्गै हुनु
त्यति भए चल्छ।
हुन्छ हुन्छ। अब खै त्यस्तो के भन्नु थाहा नै हुँदैन, त्यो हाइट हुँदै हुँदैन कि, त्यो हाइट साइट भएर नै हुँदैन पछि।
कम ऊ हुन्छ कि
ओके ठिकै छ।
त्यही भएर सोध्नुहोस् न उहाँलाई नै।
ल, तपाईँको हस्बेन्डको चाहिँ के कुरा मनपर्छ?
ए अब हस्बेन्ड भइसक्नु भयो होइन, सबै कुरा आउनुपर्छ।
सबै कुरा राम्रो लाग्छ?
अँ
ल, आज तपाईँको हस्बेन्डलाई एउटा गीत गाउनुपर्छ है।
नो नो I can't.
किन ट्राई गर्नु?
त्यस्तो सिङ्गर त होइन, बट होइन कहाँ सङ त कहाँ गाउने, अरू सोध्नुहोस् न अरू।
डेडिकेट गर्नु पऱ्यो भने
डेडिकेट गर्नु,
मेरो प्यारो मान्छे तिमी, सिने गुरुङको।
त्यही डेडिकेट गर्नु।
ओके।
ल, तपाईँको बेस्ट सिङ्गरको?
मेरो त बेस्ट भन्नाले पनि खोइ सबै मनपर्छ, त्यस्तो बेस्ट हुँदैन। अब भन्नाले कुनै गीतहरू चलिरहेको हुन्छ नि, अब त्यही राम्रो लाग्यो भने त्यही मनपर्छ, त्यस्तो टिपिकल त्यही छैन।
केटीहरू कति क्रेजी हुन्छ नि त होइन, एउटा सिङ्गरलाई लागि कति रोएर कति खुसी बनाउनलाई जे पनि गर्छ नि। तपाईँ चाहिँ आफ्नो बेस्ट सिङ्गरको लागि एउटा गीत गाइदिनुहोस् है।
गीत त होला आउँदैन गाउनु मलाई, म राम्रो गाउँदिनँ।
तपाईँ चाहिँ गाउनुहुन्छ है?
घर आँगन अनि दाजुभाइ दर्शन नमस्ते है सबैलाई।
बिरानो ढन्नो लिरिक्स ठ्याक्क याद नै भएन कि।
ल, thank you है सबैजनालाई, thank you, bye bye. Hello hello,
Hi.
Hi.
तपाईँको नाम?
Dawa Tshering.
तपाईँको नाम?
Rekha Lama.
कस्तो लागिरहेको छ आजको फेस्टिभल तपाईँलाई?
ठिकै।
We're having fun.
ए ठिकै मात्र किन?
पहिला जस्तो हुँदैन आजकल। पहिला पहिला एकदम रमाइलो हुन्थ्यो भनौँ न। आजकल चाहिँ अझै खालि यो फुड स्टलहरूको मात्रै हुन्छ एट्र्याक्सन। पहिला पहिला अर्कै हुन्थ्यो भनौँ कि पहिला जस्तो क्राउडेड पनि हुँदैन, त्यसैले ठिकै लागिरहेछ।
कुन चाहिँ ब्रान्डले चाहिँ आफ्नो पर्फर्मेन्स गर्दै हुन्थ्यो जस्तो लाग्यो
ब्यान्ड कबवेबलाई पर्खिरह हो त्यसै।
तपाईँको?
ब्यान्ड त मलाई त्यति थाहा भएन। I don't know.
अनि कुन सङ मनपर्छ?
जस्तो पनि।
जस्तो पनि मनपर्छ। एउटा कुरा सोध्छु है, तपाईँहरू कपाल हो?
हजुर। हजुर।
ए अनि उहाँलाई चाहिँ कहाँ भेट्नुभएको तपाईँ?
फेसबुकमा।
फेसबुक लभ हो?
हजुर।
अनि फर्स्ट टाइम चाहिँ कहिले देख्नुभएको?
Last October. Last October.
कुन ड्रेसमा हुनुहुन्थ्यो उहाँ?
Yeah, she was wearing coat and pants.
त्यतिखेर राम्रो लाग्यो?
अँ।
उहाँ चाहिँ कुन ड्रेसमा हुनुहुन्थ्यो याद?
बमर ज्याकेट लाउनु भएको थियो। लाउनु भएको थियो भनेर आएर लाएको थियो।
उहाँको कुन हेबिट मनपर्छ
सबै मनपर्छ।
तपाईँलाई?
सबै।
फर्स्ट टाइम देख्दाखेरि कस्तो फेक हो कि जस्तो लागेन?
अह।
केही लागेन तपाईँलाई?
अह।
फेक हो कि यो फेसबुक आइडीहरू जस्तो भएन?
फेक त्यस्तो त्यस्तो केही नै भएन।
Actually we were hooked up by our friend. हाम्रो के भन्छ म्युचुअल फ्रेन्डबाट, त्यहीँबाट थाहा भएको।
त्यही भएर थाहा भयो। कहिले बिहा गर्दै हुनुहुन्छ? हामीलाई बोलाउनुहुन्छ होला नि।
त्यतिखेरसम्म कन्ट्याक्टमा रहनु भयो भने जरुर।
ल ठिकै छ, एउटा गीत गाइदिनु सक्नुहुन्छ?
मेरो तपाईँको माइक फुट्छ।
फुटे केही हुँदैन।
अँ, सक्दैन, आउँदैन, मेरो स्वर राम्रो छैन।
तपाईँ गाउनु सक्नुहुन्छ उहाँको लागि?
म उहाँको लागि मेरो पनि राम्रो छैन स्वर,
सँग गाइदिनु पर्यो।
आउँदै आएन, थाहा
तपाईँ गाइदिनुहोस् न उहाँको लागि, उहाँलाई हेरेर यस्तो मौका आउँदैन है।
प्रायः गाइरहेको हुन्छ है। सो होइन होइन, no, I don't want to, sorry.
नगाउने आज?
नगाउने।
नेपाली मुभीहरू कतिको हेर्नुहुन्छ?
धेरै हेर्दैन।
धेरै हेर्नुहुन्न?
हजुर, हेर्दैन।
एउटा डायलग
एकदम फेभरेट डायलग।
ल, एकदम खतरा पाराले होइन, त्यस्तै स्टाइलमा भनिदिनुहोस्।
स्टाइलमा दयाहाङ सरको त गाह्रै पर्छ, तर ठिकै छ। म यतिकै भन्छु, म त विदाउट स्टाइल। मन परेको जुत्ता म त जुत्ता, न त खालि खुट्टै ठिक छ।
वा, thank you. Hi.
Hi.
तपाईँको नाम?
मेरो सृष्टि।
तपाईँको नाम?
सोनु छेत्री।
सबिना। कतिखेर आउनुभएको?
अघि बिहानै आएको हामी त 10 बजीतिर।
तपाईँ?
We are having stall there.
अनि कस्तो भइरहेछ व्यापार?
एकदम रमाइलो खालको इन्भाइरोमेन्ट छ होइन। फर्स्ट टाइम स्ट्रिट फेस्टिभलमा आएको।
एक्सपेरिमेन्ट चाहिँ आज फर्स्ट टाइम भइरहेको छ दरबारमार्गमा। We are having fun.
रमाइलो भइरहेछ।
अनि कुन चाहिँ सिङ्गर बेस्ट हो? ब्यान्ड?
ब्यान्ड चाहिँ X band.
I don't have any. सबै सबै मनपर्छ।
अनि तपाईँहरूलाई स्टल छ हो तपाईँ?
हजुर, हाम्रो चाहिँ स्टल छ। हाम्रो चाहिँ यो हेल्थ एट होम भन्ने एउटा अर्गनाइजेसन छ होइन। हामीले चाहिँ होम सर्भिस दिन्छौँ। हामी चाहिँ अब हस्पिटल जान नसक्ने पेसेन्टहरूलाई चाहिँ हामी चाहिँ घरमै सबै ट्रिटमेन्ट गरिदिन्छौँ।
लाइक डिजेबल पिपलहरूलाई हुन्छ नि, घरमा चाहिँ हामीले चाहिँ होम केयर सर्भिस प्रोभाइड गर्दै आएका छौँ from the last 10 years है।
या
अनि त्यस्तै we have doctor visits and any facilities that are provide in hospitals.
अलिकति यो फेस्टिभलको बारेमा कुरा गर्नु है। पहिला पनि आउनु भएको थियो?
छैन, यो त मेरो फर्स्ट टाइम हो।
ए, फर्स्ट हो। अनि कुन चाहिँ ब्यान्डको सङ चाहिँ होस् जस्तो लागिरहेको छ, पर्फर्म यहाँनिर होस्?
मलाई त एक्स ब्यान्डको प्लिज।
ब्यान्डको।
Mine too.
X ब्यान्डले यदि पर्फर्मेन्स गर्यो भने कसरी तपाईँ उहाँलाई खुसी बनाउनु?
मेबी फर्स्ट त म हग गर्न जान्छु फर्स्टमा होइन, and I give big kiss. Really? Yeah, that's
तपाईँ केही पनि गर्नुहुन्न?
Speechless, speechless, nervous हुन्छु फर्स्टमा,
त्यस पछाडि
त्यसपछि अभियसली हग गर्छु।
त्यस्तो अरू केही नै?
अरू त अब I respect him होइन, अब अरू त के गर्नु।
प्रायः त केटीहरू पुरा रोइरहेको हुन्छ नि त होइन, कस्तो लाग्छ त्यो देख्दाखेरि चाहिँ?
देख्दाखेरि they are quite much crazy.
तपाईँहरू तिनजनाले एउटा गीत गाएर सुनाउनु पर्ने हुन्छ है हाम्रो लागि।
गीत काले दाई काले दाई काले दाई, निश्चल बस्नेत is there होइन। अब अभियसली काले दाई काले दाई। या मलाई त पुरा चाहिँ आउँदैन क्या, प्लिज गीत गाउनु।
ल म 1 2 3 भन्छु, हेल्प गरिदिनुहुन्छ उहाँहरूलाई?
कुन गीत आउँछ? गीत चाहिँ हामीलाई पुरा आउँदैन, सरी।
होइन, थोरै। Ready, 1 2 3 go.
काले दाई काले दाई काले दाई काले दाई, yeah that's fine.
त्यति मात्र आउँछ मलाई, त्यति मात्र आउँछ।
ल, thank you.
One more time, सबैजना सँगै है त।
So keep making the noise. Keep keeping that energy alive, guys. Sound check भइरहेको छ, साथ दिनुहोला and please stay with us until the end because we also have a DJ session after this. Stay tuned, guys.
First tune called Hiksu today, तपाईँहरूको लागि। Thank you very much.
कभर ब्यान्डको यो प्रस्तुति सँगसँगै हाम्रो पनि टाइम सकिसकेको छ। हामीले पनि आजको कार्यक्रमबाट बिदा लिनुपर्ने भइसकेको छ र कार्यक्रम हेरिदिनु भयो यहाँहरूलाई सबैलाई thank you so much. कस्तो लाग्यो कार्यक्रम? हाम्रो सूत्र इन्टरटेनमेन्ट सब्सक्राइब गर्न, लाइक गर्न तपाईँले नभुल्नुहोला र हामीलाई फिडब्याक कमेन्ट्सहरू तपाईँले दिन सक्नुहुन्छ। तपाईँहरूकै कमेन्ट्स अनुसार हामी चाहिँ अझै राम्रो प्रस्तुति दिने प्रयास हाम्रो जारी रहेको छ र हेर्दै गर्नुहोला सूत्र इन्टरटेनमेन्ट। बाई।